नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। चितवन र नवलपुरका थारू समुदायले धुमधामपूर्वक मनाउने अमुसा अर्थात् पितृ औँसी पर्व बुधबारबाट सुरु। पितृहरूलाई तर्पण गरी पितृको सम्झना गरिने। मध्यवर्ती क्षेत्रका बासिन्दामाथि जंगल निरीक्षकहरूको ज्यादती बढ्यो। आफूहरूलाई हातपात गर्न खोजेको मध्यबिन्दु नगरपालिका नन्दपुरका बासिन्दाहरूको आरोप। तेस्रो चरणको स्थानीय तह निर्वाचनको मतगणनाका लागि टोली बढाइयो। बुधबार बेलुकासम्ममा 178वटा ओडाहरूको मत परिणाम सार्वजनिक। सरकार टिकाउनका लागि विदेशीसँग जस्तोसुकै सम्बन्ध राख्ने गरेका कारण राष्ट्रिय स्वाधीनता धरापमा परेको नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। आगामी प्रदेश र प्रतिनिधि सभाको चुनावमा एमाले धेरै क्षेत्रमा जित हासिल गर्दै बहुमतमा पुग्ने दावी। र एसिया कप फुटबल छनौटमा नेपाल इराकसँग 1-0 पराजित। अब समाचार विस्तारमा। बुधबार चितवन र नवलपुरका थारू समुदायले धुमधामपूर्वक मनाउने अमुसा अर्थात् पितृ औँसी पर्व सुरु भएको छ। थारू समुदायले वर्षभरिमा दर्जनौ चाडपर्व मनाउँछन्। हरेक पर्वहरूको आफ्नै विशेषता र महत्व हुन्छ। ती चाडपर्वहरूमध्ये अमुसा पितृ औँसी पर्व पनि एक हो। अमुसा देशका विभिन्न थारू समुदायले मनाउने भए तापनि चितवन र नवलपरासी जिल्लाका थारूहरूले निकै धुमधामका साथ मनाउने भएकाले विशेष गरी यो पर्व चितवन र नवलपरासीका थारू समुदायको पर्व पनि भन्ने गरिन्छ। यो पर्वमा थारू समुदायका सम्पूर्ण व्यक्तिहरूले पितृहरूलाई तर्पण गर्ने गर्दछन् र उक्त दिन औँसी पर्ने भएकोले यस पर्वलाई पितृ औँसी पनि भनिन्छ। यो पर्व असोज महिनाको औँसीको दिन पर्दछ। यसैको घटना स्थापनाको ठिक अघिल्लो दिनलाई अमोसा भनिन्छ। यो पर्व 2 दिनसम्म धुमधामका साथ मनाइने थारू अगुवाहरूले बताएका छन्। नवलपरासीको मध्यबिन्दु नगरपालिकाका मुसहर समुदायका केही महिलाहरूले दशैं मान्ने खर्च जुटाउन निकुञ्जमा न्युरो साग टिपेर फर्कने क्रममा आफूहरूलाई सेनाले दुर्व्यवहार गरेको बताएका छन्। मध्यबिन्दु नगरपालिकाको नन्दपुरका मुसहर बोटे लगायतका बासिन्दा जीविकोपार्जनका लागि निकुञ्जमा न्युरो साग टिप्न जाने क्रममा न्युरो टिपेर फर्कँदै गरेका किशोरीहरूमाथि पश्चिम सेक्टर अमलटारीको गस्तीमा रहेका सेनाहरूले दुर्व्यवहार गरेको भन्दै नन्दपुरका बासिन्दाले त्यसको विरोध गरेका छन्।
खेतीपाती नोक्सान गर्छ, नोक्सान गर्छ, तर केही दिँदैन, एक मुठी दिएको छैन अहिलेसम्म निकुञ्जले।
कुरा त भयो अस्ति त्यत्रो निको
यो किन हुँदैन? यो एकपल्ट दिन्छु भने चाहिँ दिन पर्यो नि, खै दिएको?
यता सुन्नु न, त्यही कुरामा हाम्रो अस्ति गोष्ठी भयो के, एक दिन दिनभरि गोष्ठी छलफल भयो। उहाँहरूले के भन्नुहुन्छ, त्यो सम्पत्ति पनि त राष्ट्रिय निकुञ्जको सम्पत्ति पनि तपाईँहरूको हो, तपाईँहरूले यो सम्पत्ति संरक्षण गर्नुपर्छ, मध्यवर्तीको मात्रै जिम्मा होइन भनेर।
आफूहरूलाई न्युरो टिपेर फर्कने क्रममा जंगलमा गएर न्युरो टिपेर ल्याएको भन्दै हातपात समेत गरेर दुर्व्यवहार गरेको स्थानीय एक महिलाले बताइन्।
के भएको हिजो खास?
हिजो हामी जङ्गल न्युरोको साग टिप्न गएको थियौँ। अनि यहाँ हामी उताबाट आउँदै थियौँ। अनि आर्मीहरू यहाँ आउनुभयो। अनि उहाँहरूले भन्नुभयो तिमीहरू कहाँ गएको भन्थ्यो। अनि हामी जङ्गल गएर के लिएर आयो भन्नुभएको थियो। अनि हामीले न्युरोको साग मात्रै लिएर आएको, त्यस्तो केही पनि ल्याएको छैन भनेको। अनि जङ्गलमा जान पाइन्छ भन्थ्यो, पाउन त पाइँदैन, अब जान पाइन्छ भनेपछि त पाइन्छ होला नि भन्यौँ हामीले। अनि आएर अनि हामीलाई त्यो बोराघरि तल झार भन्ने, अनि जे जे भन्यो त्यही त्यही मान्न पर्यो, अब नमान्दा पिट्ला जस्तै गर्ने। अनि बोरामा खन्यायो त्यो न्युरोको साग, अनि फेरि हाल भन्यो, अनि हाल्यौँ, अलि माथि लग भन्यो, अनि लग्यौँ, जसो जसो गर्न भन्यो हामी त्यसो त्यसो नै गऱ्यौँ। अनि लिएर आयौँ। अनि यहाँ गाडीमा हाल भन्यो, अनि गाडीमा हाल्यौँ। अनि माथि चढाउला थियो के, अनि अब गाउँको मान्छेहरूले नचढ नचढ भन्ने, अनि उहाँहरूले चाहिँ चढ चढ भन्ने, अब कसको कुरा सुन्ने। अनि त्यसपछि तल झऱ्यौँ। अनि त्यसपछि एउटा मान्छेले चाहिँ मलाई जबरजस्ती हातले यसरी हिँड कि हिँड भनेको थियो के, त्यही नै हो। अब न्युरोको साग टिप्न त पाइन पऱ्यो भयो, माछा पनि मारेको थिएन हामीले अझै।
पहिला पहिला दुःख दिन्थ्यो कि नै?
पहिला पहिला पनि जहिले पनि यस्तै हो।
अमलटाँडी पश्चिम सेक्टर बटुक दलका मेजर प्रेम शाह ठकुरी सहितको टोलीले दुर्व्यवहार गरेको उनीहरूको आरोप रहेको छ। मध्यबिन्दु नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष नारायण पौडेलले सेनाले तानाशाही लाद्न खोजेको निकुञ्जमा साग सिस्नो टिप्ने, नारायणी नदीमा नियम अनुसार माछा मार्नेहरूको माछा साग खोज्ने, स्थानीयलाई लगेर नियन्त्रणमा लिएर राख्ने गरेको बताए।
सबै भएर काम गरेको ठाउँ राम्रो थियो, तर अहिले आएर एक्कासी यो तानाशाह प्रविधि देखाएर जनतामाथि चाहिँ दुःख दिएको देख्दा हामी त अब यो बोल्नै नसक्ने स्थिति छ। यो सङ्घर्षलाई अब मिडिया साथीहरूको मार्फत पनि यो यस्तो हुनु हुँदैन, यो ज्यादै तानाशाह भयो। यसरी जनताहरू हामीलाई यो किनारमा बसेर हामीलाई हाम्रा जनताहरू सुख पाउला भन्ने यो अवस्थामा देखिएन। यस्तो तानाशाह भएर बस्न हामी सकिँदैन, गाह्रो भयो। हामी सङ्घर्ष त गर्छौँ, हामी एकदम यसको लागि सङ्घर्ष गर्छौँ। म वडा अध्यक्षको नाताले म यहाँको जनताहरूलाई यसरी तानाशाह गरेर यसरी चाहिँ आर्मीले प्रशासन दुःख दिन पाउँदैन यहाँको।
मंगलबार राति अबेरसम्म सोही विषयमा स्थानीय र सेनाका टोलीबीच तनावको स्थिति भएको थियो। स्थानीयले सेनाको गाडीमा आगो लगाइदिन खोजेपछि सेनाले नियन्त्रणमा लिएका 5 जना किशोरी सहितको महिलाहरूको समूह र उनीहरूले टिपेर ल्याएका 4 बोरा न्युरोलाई सेनाले छाडेर गएका थिए। यस विषयमा बुधबार छलफल गर्ने भनिए पनि सेनाको तर्फबाट कोही पनि नआएपछि बिहिबार पुनः निकुञ्जका प्रमुख सहितको टोलीसँग छलफल गर्ने गरी बुधबारको छलफल टुङ्ग्याइएको स्थानीय दीपक बोटेले बताए।
ऐन बनाएर चाहिँ जनताहरूलाई अलिक सहज वातावरण बनाउन पर्छ भन्ने कुराहरू हाम्रो माग हो। र जति पनि यो निकुञ्ज र जनता बिचको द्वन्द्वहरू भइरहेको छ त्यो द्वन्द्वलाई चाहिँ न्यूनीकरण र व्यवस्थापन गर्दै चाहिँ जुन स्थानीय समुदाय, स्थानीय भोटेमाझी, मुसहर लगायत यहाँको थारू मगरहरू छन् र यहाँका आदिवासी जनजातिहरू छन्, उहाँहरूकै संरक्षण व्यवस्थापन र उपयोगमा यो निकुञ्जको ऐन बन्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। र जति पनि जुन हिजो महिला दिदीबहिनीहरूलाई जुन हात समातेर जबरजस्ती गाडीमा लगेर समातेर होइन लाने प्रयास गरे, त्यो महिला हिंसा पनि भएको छ, महिला अधिकार हनन भएको छ। हो त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारबाही पनि हुनुपर्छ भन्ने किसिमले हामीले आज यसरी छलफल गरिरहेका छौँ। हाम्रो त्यो नै माग हो।
बुधबारको छलफलमा मध्यबिन्दु नगरपालिकाका उपाध्यक्ष ओमकुमारी महतो, मध्यबिन्दु 2 का वडा अध्यक्ष नारायण पौडेल, स्थानीय अगुवा तथा अधिवक्ता श्रीधर शर्मा, माझी मुसहर बोटे कल्याण सेवा समिति नवलपरासीका कार्यक्रम संयोजक दीपक बोटे, स्थानीय बासिन्दा लगायतको उपस्थितिमा छलफल भएको थियो। थारू समुदायको यस वर्षको अमुसा पर्व बुधबारबाट सुरु भएको छ। 2 दिनसम्म धुमधामका साथ मनाइने यो पर्व विशेष गरी चितवन र नवलपरासी जिल्लाका थारू समुदायले विशेष महत्वका साथ मनाउने गर्दछन्। प्रस्तुत छ अमुसा पर्वको विस्तृत जानकारी सहित तयार पारिएको एक रिपोर्ट।
सबै जातिको आ आफ्नै संस्कार अनुसारको पर्व रहेको छ। पितृ औँसी थारू समुदायको एक पर्व हो। यो पर्वको अवसरमा नवलपरासी र चितवनका थारू समुदायले पनि धुमधामपूर्वक पितृ औँसी पर्व मनाएका छन्। थारू समुदायले वर्षभरिमा दर्जनौं चाडपर्व मनाउँछन्। हरेक पर्वहरूको आफ्नै विशेषता र महत्त्व हुन्छ। ती चाडपर्वहरूमध्ये पितृ औँसी पर्व पनि एक हो। चितवन र नवलपुरका थारू समुदायले मात्र मनाउने एउटा महत्त्वपूर्ण चाड पितृ औँसी तथा यमोसा पर्व रहेको छ। यस चाडमा थारू समुदायका सम्पूर्ण व्यक्तिहरूले पितृहरूलाई तर्पण गर्ने गर्दछन् र उक्त दिन औँसी पर्ने भएकोले यस पर्वलाई पितृ औँसी पनि भनिन्छ। यो पर्व असोज महिनाको औँसीको दिन पर्दछ। परम्परागत रूपमा चल्दै आएको यो अन्तिम पितृ औँसी हो। यमोसा पर्व दुई दिन धुमधामसँग मनाइने गरेको बताउनुहुन्छ कावासोती नगरपालिका 14 का स्थानीय बासिन्दा डिलमाया थनेत।
यो हाम्रो लास्ट हो आगोबाट, अनि त्यस्तो पितृ यस्तो चाहिँ हामीले गर्दैन। त्यही हो। अनि यो पितृ औँसी भनेको आफ्नो कुल घरमा हुन्छ, मन्दिर हुन्छ होइन, उनीहरूलाई चाहिँ पूजा गरिन्छ, माछा चढाइन्छ, अनि रक्सी अनि कुचो होइन, कुचो राखिन्छ, अनि फुलहरू, माछा अनि अक्षताहरू, चामलहरू होइन, अनि खाने आफूले के के खाइन्छ होइन, त्यो सबै चाहिँ राखिन्छ, सबै देउतामा चढाइन्छ। देउतामा चढाइसकेपछि अनि 3 दिनपछि निकालिन्छ मन्दिरबाट होइन, पातमा राखेर केराको पातमा अनि सबै हामीले के के खान्छ हैन, त्यो सबै सामानहरू अनि पूजामा राखिन्छ।
पितृ औँसीको अघिल्लो दिनलाई मछुवारी माछा मार्ने भनिन्छ। त्यस दिन व्यक्तिगत वा सामूहिक रूपमा खोलानाला, नदी, ताल, पोखरी आदिमा घौका, जाल, डेली, कोइनी, ढडिया आदि सरसामान लिई माछा मार्ने चलन छ। त्यस दिन घरको ढोका अगाडि पितृलाई पूजा गरी खसी, बोका, हाँस, कुखुरा काट्ने पनि चलन रहेको छ। पूजा गर्दा सिद्री माछा, आलु, दाल, नुन, तेल, बेसार, चामल, कुश र रक्सी जस्ता सबै प्रकारको सामान नाङ्लोमा लिई पूजा गर्ने चलन रहेको छ। त्यस्तै आमा बाबा बितेको खण्डमा एक वर्षपछि छोराले खोला नदीमा गई हजामले कपाल खौरिएर नुहाई धुवाई गरिसकेपछि नयाँ कपडा वा सफा कपडा लगाएर पहुनीको अगाडि बसेर प्रत्येकले रक्सी र पानीको केही थोपा चढाउने गरिन्छ, जसलाई थारू भाषामा छाकी चौडाइ भनिन्छ। त्यसपछि मात्र खानपिन सुरु हुन्छ। पितृ औँसीको पर्सिपल्ट उक्त पूजा गरिएको सामान हजाम वा जोगीलाई दिने प्रचलन रहेको काउसती नगरपालिका 14 अग्यौलीका दीपकिरण आमा समूहका अध्यक्ष महज कुमारी महतोले जानकारी दिनुभयो।
छ, एक्लै छ। अब दिदी बहिनी चाहिँ 6 जना छौँ हामीहरू। अब भाइ चाहिँ क्रिया बस्ने एकैजना भयो। अब अहिले अब पितृ औँसीमा भनेको सबै कपाल फाल्छन्। त्यो एउटा त्यो हजाम आउँछ, त्यो आएर सबै कपाल फालिदिन्छ। त्यो कपाल फालेर अनि त्यहाँ फेरि अब नुहाइ धुवाइ गरेर अनि घर आउने। घर आएर अनि त्यो एउटा थालमा मासु, माछा अनि अन्डा अनि अब रक्सी खानुहुन्छ भने अब रक्सी, दुध, दही सबै प्रकारको त्यहाँ हामी त्यो थालमा राखेर अनि फेरि अब कुल्लामा जानुपर्छ। अब अथवा त्यहाँ कुल्लामा अब गएन भने त्यो उता मरेको ठाउँमा सबै त्यहाँ गएर अनि त्यही नरैनीमा बगाइदिने। त्यो नरैनीमा बगाएर अनि त्यहीँ फेरि नुहाउने, नुहाएर अनि बल्ल घर आउने। घर आएर चाहिँ अब घर आएर अब सबै दिदी बहिनी सबै घरको मान्छे सबै जम्मा भएर अनि चारैतिर बसेर अनि त्यहाँ सबभन्दा अगाडि चाहिँ आमा बित्यो भने अब आमाको पितृ औँसीमा सबभन्दा दुध दही खानुपर्छ। अनि त्यो दही दुध खाएर अनि त्यो अब ल त्यो दही दुध त अब सबै दिदी बहिनीहरू खाइसक्यौँ। अब खाना चाहिँ पस्किनुपर्छ। खाना पस्किएर अनि सबैजना सँगसँगै फेरि खानुपर्छ।
सर्वप्रथम छोरी ज्वाइँ वा कुनै पाहुना बोलाई खातिरदारीका साथ 84 व्यञ्जन खुवाइन्छ। यसरी पाहुनालाई खुवाउनुलाई पितरी बेठोइ भनिन्छ। पाहुनालाई खुवाइसकेपछि मात्र आफूले खाने गरिन्छ। यता केटीहरूले पाहुनाको कपालमा तेल लगाई काइँयोले कोरिदिने गरिन्छ। त्यसपछि उल्टो नाङ्लोमा पानी राखी पाहुनालाई छम्केर शीतलता प्रदान गरिन्छ। त्यसलाई पितृत्रायन खेदै भनिन्छ। उक्त दिन घरमा जो कोही आए पनि पाहुना नै भनिन्छ र पाहुनालाई खुवाएरै पठाउने गर्ने गरिएको स्थानीय बासिन्दाहरूले बताएका छन्।
बिहान उठेर कुला जान्छु नुहाउन, कुशको औँठी लाएर जान्छु नुहाउन।
ल त फत्काछ गएन फत्किनु।
अनि पानी पनि आफ्नो जुन आमा मरेछ भने सुर्ती खान्छ भने सुर्ती पनि दिन्छु, अनि सबै थोक दिन्छु त्यसलाई। अनि त्यसलाई नुहाइ सुहाइ गरेर अनि पानी पनि तर्पण गर्छु त्यसलाई। आज तर्पण गरेर अनि पानी 3 चोटि दिन्छु। अनि ल अब आजदेखि तिम्रो हड्डी उद्धार भयो, अब त्यहाँबाट यता चाहिँ तिम्रो जुन गर्नुपर्ने त्यो जम्मै सिद्धियो। अब त्यो मरेर गएको मान्छे यो लास्ट श्राद्ध हो त्यसको।
थारू जातिको एक पर्व पितृपर्व लोप हुन लागेको छ। यस संस्कारलाई सबै थारू जातिको समुदायले जगेर्ना गर्नु आवश्यक रहेको छ। पितृ औँसीको दिन पाहुनालाई पितृगणको रूपमा हेरिन्छ। यसरी खानपिन दिनभरि नै चलिरहन्छ। उता गाउँका सबैजना एकै ठाउँमा भेला भई पिङ खेलेर बराह झुलके रमाइलो गरिन्छ। पहिले पहिले एउटै रुखमा 5-6 वटा पिङ लगाइन्थ्यो। यता केटाहरूले साँझपख गाउँको बाटोको महत्त्वपूर्ण ठाउँमा मुहारा गाड्छन् र ठुला बडाले त्यसलाई उखेल्ने प्रयास गर्छन्। बेलुकी पख बालबालिका तथा केटाकेटीहरू समूह समूहमा मिलेर घर घरमा गई रमाइलो गर्छन्। हरेक घरमा विभिन्न किसिमका अनेकौं परम्परागत गीत गाउँदै अम्बासा खान्छन्। तर अब ती गीतहरू, ती मुहारा र बराहहरू, पितरी र पितृयनहरू, ती पहुने र छाकीहरू सबै सबै लोप हुने क्रममा रहेको छ। विभिन्न जात जातिका संस्कृतिलाई राष्ट्रको सम्पत्तिको रूपमा जगेर्ना गर्नका लागि राज्यले नै ठोस कदम चाल्नुपर्छ, अन्यथा पाश्चात्य संस्कृतिले नेपालका मौलिक लोक संस्कृतिलाई विस्थापित गर्ने कुरामा दुई मत नहोला। बुद्ध दर्शन न्युजको लागि यामो कुमालको साथमा प्रेमध्वज गाहाको रिपोर्ट।
नवलपरासीको कावासोती 3 मा रहेको जीवन ज्योति माविले आउँदै गरेको विजयादशमीको अवसरमा शुभकामना आदान प्रदान गरेको छ। शुभकामना आदान प्रदान कार्यक्रम पूर्व प्रधानमन्त्री तथा निमित्त प्रधानाध्यापक शान्ता तिवारीको अध्यक्षतामा भएको थियो। कार्यक्रममा स्रोत व्यक्ति हरिप्रसाद सिगदेल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामकुमार श्रेष्ठ, शिक्षक लक्ष्मी प्रसाद पङ्गेनी, विद्यार्थीहरू विशाल गैरे, बिन्दु अधिकारी लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रमको सञ्चालन शिक्षक दीपक सुवेदीले गर्नुभएको थियो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले सत्ता प्राप्ति र सरकार टिकाउनका लागि विदेशीसँग जस्तोसुकै सम्बन्ध राख्ने वर्तमान सरकारको कारण राष्ट्रिय स्वाधीनता धरापमा परेको आरोप लगाएका छन्। आर्थिक समृद्धि र संविधान सफल कार्यान्वयनको समयमा सरकारमा सहभागी दल सत्ता बचाउने खेलमा मात्र लागेकाले मुलुकले कोल्टे फेर्न नसकेको उनको भनाइ छ। एमाले जिल्लाको गैँडाकोटमा बुधबार आयोजना गरेको आमसभामा ओलीले यस्तो बताएका हुन्। सवारी चलाउन कुशल चालकको आवश्यकता हुने जस्तै मुलुक चलाउन पनि राम्रो चालक चाहिने बताउँदै उहाँले चालक मन्त्री थप्ने र विदेशीसँग घुँडा मात्र टेक्ने गरेपछि मुलुक अनिर्णयको बन्दी बनेको दावी गर्नुभयो। भाषणको अधिकांश समय सरकार र न्यायालयको आलोचनामा खर्चिएका पूर्व प्रधानमन्त्री ओलीले न्यायालयले सरकारसँग मिलेर भरतपुरका देवी गेवाली र प्रहरी अधिकारी नवराज सिलवालमाथि अन्याय गरेको आरोप लगाए। सरकार र न्यायालयले लोकतन्त्रको अनुभूति नगराएको भन्दै लोकतन्त्र रक्षाका लागि एमाले सदैव खबरदारी गरिरहेको बताए। आगामी प्रदेश र प्रतिनिधि सभाको चुनावमा एमाले स्थानीय तहमा आएको नतिजा भन्दा अझै धेरै क्षेत्रमा जित हासिल गर्दै बहुमतमा पुग्ने दावी समेत जनताले अनुभूति गर्ने गरी सुशासन र विकासको मूल फुटाइदिने आश्वासन दिए। सभामा विभिन्न पार्टी परित्याग गरी एमालेमा नवप्रवेशीलाई अध्यक्ष ओलीले अबिर लगाएर स्वागत गरेका थिए। बुद्धदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम। विश्रामपूर्व हेडलाइन्स एकपटक। चितवन र नवलपुरका थारू समुदायले धुमधामपूर्वक मनाउने अमुसा अर्थात् पितृ औँसी पर्व बुधबारबाट सुरु। पितृहरूलाई तर्पण गरी पितृको सम्झना गरिने। मध्यवर्ती क्षेत्रका बासिन्दामाथि जंगल निरीक्षकहरूको ज्यादती बढ्यो। आफूहरूलाई हातपात गर्न खोजेको मध्यबिन्दु नगरपालिका नन्दपुरका बासिन्दाहरूको आरोप। तेस्रो चरणको स्थानीय तह निर्वाचनको मतगणनाका लागि टोली बढाइयो। बुधबार बेलुकासम्ममा 178वटा ओडाहरूको मत परिणाम सार्वजनिक। सरकार टिकाउनका लागि विदेशीसँग जस्तोसुकै सम्बन्ध राख्ने गरेका कारण राष्ट्रिय स्वाधीनता धरापमा परेको नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। आगामी प्रदेश र प्रतिनिधि सभाको चुनावमा एमाले धेरै क्षेत्रमा जित हासिल गर्दै बहुमतमा पुग्ने दावी। र एसिया कप फुटबल छनौटमा नेपाल इराकसँग 1-0 पराजित।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश श्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, कावासोती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ, एकमात्र
ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर।
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले पार्किङ व्यवस्थापनमा महानगरले लिएको निर्णयबाट पछि नहट्ने बताएकी छिन्। उनले कसैको दबाव र आन्दोलनका आधारमा व्यवस्थित सहर निर्माण गर्ने अभियान नरोकिने बताइन्। बुधबार सप्तगण्डकी बहुमुखी क्याम्पस, नारायणी नमुना माध्यमिक विद्यालय र नारायणी पोलिटेक्निकल इन्स्टिट्युटले भरतपुरमा आयोजना गरेको सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उनले राम्रो काममा साथ दिन सबैलाई आग्रह गरिन्। अटो रिक्सामा लगाइएको जोड बिजोड प्रणालीले सबैको हित हुने दाहालले बताइन्। अर्को प्रसङ्गमा दाहालले शिक्षा क्षेत्रलाई विशेष प्राथमिकतामा राख्ने बताएकी छिन्। शिक्षा क्षेत्रको विकास बिना मानव सभ्यताको विकास र समृद्धिको कल्पना गर्न नसकिने भन्दै जीवन उपयोगी प्राविधिक शिक्षा आजको आवश्यकता रहेको दाहालले बताइन्। चितवनलाई शैक्षिक केन्द्रको रूपमा विकास गर्न प्रशस्त सम्भावनाहरू भएकाले महानगरको ध्यान प्रति यतै केन्द्रित भएको उनको भनाइ छ। सो कार्यक्रममा बोल्दै महानगरकी उपमेयर पार्वती शाहले सबैको सहयोगले नै हराभरा र सुन्दर महानगर बन्ने भन्दै सबैको सकारात्मक सोच र रचनात्मक सहयोग आवश्यक रहेको बताइन्। जन्मदिनको अवसरमा हास्य कलाकार सीताराम कट्टेल धुर्मुस र उनकी धर्मपत्नी कुञ्जना घिमिरे सुन्तलीले चौथो बस्ती शिलान्यास गरेका छन्। आफ्नो जन्मदिनमा रौतहट चन्द्रपुर नगरपालिका 8 सन्तपुरका 45 घर दलित परिवारका लागि 45 आवासीय घर बनाउन लागेको कट्टेलले जानकारी दिए। 5 करोड 75 लाख लागत अनुमानित गरिएको बस्ती एकीकृत स्वरूपको हुने उनको भनाइ थियो। बस्तीमा 45 आवासीय घर, एक भ्यू टावर, एक सामुदायिक भवन, एक मन्दिर, सार्वजनिक धाराहरू र शौचालयहरू बन्नेछन् र असोज 4 गतेबाट सुरु भई माघको 24 गते परियोजना हस्तान्तरण हुनेछ, उनले प्रस्ट्याए। एकीकृत नमुना सन्तपुर बस्तीको शिलान्यास त्यहीकी 107 वर्षीय वयोवृद्ध रामकलिया देवी हजाराको हातबाट गरिएको उनको भनाइ थियो। फाउन्डेसनले 5 अर्ब लागत अनुमान गरिएको विश्वले चिन्नेछ नेपाल परियोजना अन्तर्गत नेपालभित्र नमुना नेपालको अवधारणा अघि बढाइएको छ भने 3 एकीकृत नमुना बस्ती निर्माण गरिसकेको छ। भूकम्प पीडितका लागि एकीकृत पहरी बस्ती र गिरानचौर एकीकृत नमुना बस्ती निर्माण गरेका छन्। त्यस्तै महोत्तरी बर्दिवासमा रहेका 55 घरधुरी मुसहरहरूलाई एकीकृत बस्ती निर्माण गरी हस्तान्तरण गरिसकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश र प्रतिनिधि सभा चुनावमा नयाँ शक्ति पार्टी बाहेकका दलसँग सहकार्य हुन सक्ने बताउनु भएको छ। अगुवा कार्यकर्ताको प्रशिक्षणको लागि गोर्खा पुग्नुभएका अध्यक्ष प्रचण्डले नयाँ शक्तिसँग कार्यगत एकताको पहल गरे पनि संयोजक बाबुराम भट्टराईसँगको दूरी बढेकाले सहकार्य हुन नसक्ने बताउनु भएको हो। तर आउँदो मङ्सिर 10 र 21 गतेका लागि तय भएको प्रदेश र प्रतिनिधि सभा चुनावको लागि अरू पार्टीसँग भने सहकार्य गरेर अघि बढ्न सक्ने उहाँले बताउनुभयो। यस्तै प्रदेश र प्रतिनिधि सभाको चुनावमा भट्टराईले आफ्नो उम्मेदवारी दिने घोषणा गरेका गोर्खा क्षेत्र नम्बर 2 मा भने माओवादी केन्द्रले कुनै पनि दलसँग सहकार्य नगरे पनि जित्ने दावी गर्दै उहाँले त्यहाँ माओवादीले एक्लै उम्मेदवारी दिने घोषणा पनि गर्नुभयो। यस्तै उहाँले सोमबार प्रदेश नम्बर 2 मा भएको स्थानीय तहको चुनावले तराई, मधेस र पहाडलाई एकताबद्ध बनाएको दावी पनि गर्नुभयो। तराईमा शान्तिपूर्ण रूपमा चुनाव हुनु नै ठूलो उपलब्धि भएको भन्दै उहाँले यसलाई हारजितको रूपमा लिन नहुनेमा जोड दिनुभयो। संविधान कार्यान्वयनका लागि चुनाव भएको भन्दै अध्यक्ष दाहालले संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राख्नुपर्ने भन्नेमा आफूले अरू दलसँग छलफल गरिरहेको जानकारी दिनुभयो। प्रदेश नम्बर 2 मा असोज 2 गते सम्पन्न तेस्रो चरणको स्थानीय तह निर्वाचनको मतगणना सुस्त भएको गुनासो बढेपछि निर्वाचन आयोगले गणना गर्ने टोली बढाएको छ। न्यूनतम 135 गणक टोलीबाट बढाएर 300 भन्दा बढी पुर्याइएको आयोगले जनाएको छ। आयोगका प्रवक्ता नवराज ढकालका अनुसार गणनालाई छिटो छरितो गर्न मतगणना गर्ने टोली अझै बढाउने काम भइरहेको छ। आयोगले चुनाव भएको 5 दिनभित्र अन्तिम परिणाम सार्वजनिक गर्ने गरी काम गरिरहेको उहाँले जानकारी दिनुभयो। तर धेरैजसो स्थानीय तहमा राजनीतिक दलको सहयोग नमिल्दा सोचे अनुसारको गणना हुन सकेको छैन। मतगणना स्थलमा 2-3 समूह गणना गर्न मिल्ने भए पनि राजनीतिक दलले प्रतिनिधि नपठाउँदा समस्या भएको जनाएको छ। राजनीतिक दलले सहयोग गरी तोकिएको दिनभित्र सबै ठाउँको मतगणना सक्ने उहाँको दावी छ। यस्तै प्रदेश नम्बर 2 का 8 जिल्लामा सोमबार भएको निर्वाचनको हालसम्म 178 वडाको मत परिणाम सार्वजनिक भएको छ। निर्वाचन आयोगमा रहेको संयुक्त निर्वाचन सञ्चालन केन्द्र जेईओसीबाट बिहान प्राप्त पछिल्लो विवरण अनुसार तेस्रो चरणमा निर्वाचन भएका 136 स्थानीय तहमा कायम रहेका 1271 वडा मध्ये हालसम्म 178 वडाको मत परिणाम सार्वजनिक भएको छ। निर्वाचन आयोगका अनुसार सप्तरीका 17, सिराहाका 24, धनुषाका 22, महोत्तरीका 21, सर्लाही 35, रौतहटका 27, बाराका 22 र पर्साका 10 वडाको मत परिणाम सार्वजनिक भएको हो। तेस्रो चरणको स्थानीय तहको निर्वाचनमा 76.8% मत खसेको थियो। अब जनताको विचार। यस वर्षको थारू समुदायका आमुसा पितृ औँसी पर्व बुधबारबाट सुरु भएको छ। 2 दिनसम्म मनाइने यो पर्वमा व्यक्तिगत वा सामूहिक रूपमा खोला, नाला, नदी, ताल, पोखरी आदिमा घौका, जाल, ढेली, कोइनी, ढडिया आदि सरसामान लिई माछा मार्ने चलन छ। यसैबीच आज हामीले अमुसा पर्व तथा पितृ औँसी पर्व कसरी मनाउनुहुन्छ भनेर थारू समुदायका व्यक्तिहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
कसरी मनाउँछ भने पितृ भनेको के हो, हाम्रो जस्तै आमा बुवा मरेपछि, मरेर गइसकेपछि अब वर्ष त्यो पितृ परेपछि, पितृ गरेपछि पितृमा अब हामीले भनौँ थारू भाषामा अब पहाडी क्षेत्रमा त अब पितृ विसर्जन भन्छन्। पितृ विसर्जनको दिनमा अलि अगाडि नै पर्छ, हामी औँसीकै दिनमा पितृ विसर्जन लिन्छौँ। र हाम्रो यो किनभने उहाँ पितृ भनेपछि पितृको यो परम्परादेखि चल्दै आएको उहाँको भनौँ हाम्रो पितृहरू आएर अहिले खाएर बसिदिनुहुन्छ भनेर हाम्रो यो पितृ विसर्जन भनिन्छ।
मेरो नाम युमाया थले। हाम्रो पिता पुर्खैदेखि चलेको हैन, अब हाम्रै कुलको देउताहरूलाई नै चढाइन्छ। अनि यस्तो मान्छेहरू बित्ने बित्तिकै नै।
वर्षमा एकचोटि हामीले पितृ मान्छौँ के, जस्तै बुवा आमा बित्यो भने हामीले श्राद्ध गरे जस्तै गर्छौँ के। हाम्रो यही चलन हो, पुरानो रीति। अरू त के अब यस्तै त हो हाम्रो चलन थारूको।
अब अन्तर्राष्ट्रिय न्युज। मेक्सिकोमा गएको शक्तिशाली भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 240 नागेको छ। भूकम्पका कारण अहिलेसम्म कम्तीमा 248 जनाको ज्यान गएको पुष्टि भएको मेक्सिकोका अधिकारीले बताएका छन्। ज्यान गुमाउनेमा 20 भन्दा बढी बालबालिका रहेको राष्ट्रपति एन्ड्रिक पेन्ना निएटोले जानकारी दिनुभयो। यस्तै एउटा विद्यालय भत्किँदा 30 जना बालबालिका हराएका छन्। मंगलबार मेक्सिको पोएब्ला राज्य केन्द्रबिन्दु भएर 7.1 रेक्टर स्केलको भूकम्प गएको हो। भूकम्पका कारण मोरेलोस, पोएब्ला र मेक्सिको सिटीमा बढी क्षति पुर्याएको छ। अहिले उद्धार तथा राहतको काम भइरहेको छ। भूकम्पका कारण धेरै भवन भत्किएको र भत्किएका भवनमा मानिस फसेकाले ज्यान गुमाउनेको संख्या बढ्न सक्ने सरकारी अधिकारीले बताएका छन्। मेक्सिको सिटीको विमानस्थल पूर्ण रूपमा बन्द गरिएको छ भने भवनहरू खाली गरिएका छन्। मेक्सिकोमा पछिल्लो समय भूकम्पले ठूलो क्षति गरेको छ। सेप्टेम्बरको सुरुमा मेक्सिको दक्षिणी केन्द्रबिन्दु भएर गएको 8.1 रेक्टर स्केलको भूकम्पका कारण कम्तीमा 90 जनाको ज्यान गएको थियो। अब खेल न्युज। 16 वर्ष मुनिको एसिया कप फुटबल छनौटमा नेपाल इराकसँग 1-0ले पराजित भएको छ। सशस्त्र प्रहरीको मैदान हलचोकमा बुधबार दिउँसो भएको खेलमा इराकले 68औं मिनटमा गरेको गोल नै निर्णायक बन्यो। नेपाल इराक, भारत र प्यालेस्टाइनसँगै समूह डीमा रहेको छ। 10 समूह रहेका छनौट प्रतियोगितामा समूह विजेता र उत्कृष्ट 5 उपविजेताले 16 वर्ष मुनिको एसिया कप खेल्न पाउनेछन्। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। चितवन र नवलपुरका थारू समुदायले धुमधामपूर्वक मनाउने अमुसा अर्थात् पितृ औँसी पर्व बुधबारबाट सुरु। पितृहरूलाई तर्पण गरी पितृको सम्झना गरिने। मध्यवर्ती क्षेत्रका बासिन्दामाथि जंगल निरीक्षकहरूको ज्यादती बढ्यो। आफूहरूलाई हातपात गर्न खोजेको मध्यबिन्दु नगरपालिका नन्दपुरका बासिन्दाहरूको आरोप। तेस्रो चरणको स्थानीय तह निर्वाचनको मतगणनाका लागि टोली बढाइयो। बुधबार बेलुकासम्ममा 178वटा वडाहरूको मत परिणाम सार्वजनिक। सरकार टिकाउनका लागि विदेशीसँग जस्तोसुकै सम्बन्ध राख्ने गरेका कारण राष्ट्रिय स्वाधीनता धरापमा परेको नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। आगामी प्रदेश र प्रतिनिधि सभाको चुनावमा एमाले धेरै क्षेत्रमा जित हासिल गर्दै बहुमतमा पुग्ने दावी। र एसिया कप फुटबल छनौटमा नेपाल इराकसँग 1-0ले पराजित। हवस् त, बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।